गुड मर्निङ एभ्रिवान, यहाँहरू सबैलाई स्वागत छ मेरो नेक्स्ट डे अनि नेक्स्ट भिडियोमा। अनि आराम र आरामको पनि कामना गर्दछु साथीहरू। अनि म चाहिँ अहिले भर्खर मात्रै उठेर क्या यहाँ मुख धुन आइरहेछु, कलमा पानी ल्याउने बाल्टी पनि लिएर आइरहेको छु नि त। एकछिन पेलेपछि मात्रै तातो पानी आउँछ क्या। यो बिहान बिहान के उल्का हुन लागेको जस्तो हेर्नु न, हावा चलेको पुरै यो चैत वैशाख जस्तो क्या, यस्तो अचम्म लाग्ने गरेको हावा। के हो यस्तो? घाम चाहिँ लाग्न लागेको छ तर जाडो धेरै भयो, यस्तो भयो हावा चलेर पुरा। अनि म चाहिँ यहाँनिर उभिएको छु, म चाहिँ मुख पनि धोइसकेँ नि त। अनि अब पानी तताउँछु अनि खानपिनहरू बनाउँछु। आज चाहिँ हाम्रो गोबर ग्यासले पुगेन नि त, अनि सिलिन्डर ग्यासै चलाउँदैछु। मैले गोबर ग्यास चाहिँ बन्द गर्न आएँ कि अब यो भरे बेलुका चाहिँ फेरि पुग्छ। अब चाहिँ म कफी बनाउँछु, दाल भात पाक्न लागि सबै कुरा रेडी भइसकिसक्यो। आज प्रज्वल होस्टेल जाँदैछ नि त, अनि उसको लागि छिटो छिटो गर्नु पऱ्यो। ऊ चाहिँ जान मानेको छैन, मामु बरु बाख्रा बाँध्न सघाउँछु, खोलिदिन सघाउँछु, मलाई मामु आज नपठाउनु न, म 22 गते 11 गते जान्छु भनेको भनाइ छ। त्यसरी त कहाँ हुन्छ त, हुँदैन। उसको पनि पढाइ थुप्रो छुटेको छ नि त, अनि त्यो भएर मैले चाहिँ आजै पठाइदिने निर्णय गरिसकेको छु क्या उसको बाबासँग। ऊ चाहिँ उठेकै छैन क्या।
कुरुङ कुरुङवालै ल्याइदिएको छु, चियामा सोकेर खाने। ल फुसफुसवाला त्यसलाई सेलाएर दिन्छु म तिमीलाई।
मेरो छोरोको ह्यान्डराइटिङ चाहिँ यस्तो छ सानो। पेन्सिल चाहिँ सबैभन्दा राम्रो पेन्सिल हुँदो रहेछ है। यो चाहिँ यसको तिखार्दाखेरि नि यसको ग्राफाइट्सहरू पनि केही नभाँचिने रहेछ भनौँ न, एकदमै राम्रो। यो चाहिँ मैले आमाजुलाई तरराबाट मगाएको क्या, यो यतातिर पाइँदैन रहेछ।
ओ प्रज्वल ए पाइन्छ होला।
मैले
अनि अस्ति पर्सि आउने बेलामा त सेतो भेस्ट खोइ, त्यो सेतो भेस्ट ननिकाल ठुलो
नो हाल्दिनँ मम्मी, यो छेउ छोडिदिनु बा, यो चप्पल लग्दिनँ क्या म।
किने।
अब चाहिँ बाबा छोरा जाँदैछन्, गए आज चाहिँ छोरो होस्टेल। 2 महिना छोरो होस्टेल थन्किने हो नि त। अनि त्यस पछाडि फेरि घरैमा आउने हो। जान नमानेर कस्तो गरिरहेको थियो, बल्ल बल्ल फकाएर पठाएको। अब चाहिँ म मकै उसिन्छु नि त, छोरो पनि आउने बेला भयो, अब 3 बजिसक्यो। आया कस्तो साह्रो दुखो हो। म चाहिँ एकछिन सुतेँ होइन, अनि उठेँ। अनि उठेर चाहिँ मैले अघि नै इस्कुस उसिनिसकेको थिएँ। कस्तो राम्रो छ। यति उसिन्छु म मकै चाहिँ। मलाई चाहिँ उसिनेको भन्दा पनि मलाई पोलेको चाहिँ मनपर्छ होइन, तर पोलेको बेलुका आगै फुक्नुपर्छ नि त, अनि त्यो भएर अहिले चाहिँ उसिन्ने। हेर्नु न यसको रिस, यसलाई लिन नगएको नि त। अनि यहाँ ए लुगा खोलेर यहाँ फालेर, जुत्ता क्या ब्यागहरू यहीँ फालेर, यसलाई त म त यसरी हान्न मनपर्छ क्या यसलाई त म त। हाम्रो आज चाहिँ यस्तो हुँदैछ। यता चाहिँ मकै यस्तो भयो होइन, यो मकैमा चाहिँ अहिले पानी पटाउने हो क्या। बाबासँग बाबा आउँदै हुन्छ, तिमीलाई पेडा ल्याइदिँदै हुन्छ अरे। बाबा बर्मजिया आइपुग्नु भयो अरे, बर्मजिया। मेरो भिडियो चाहिँ आजलाई यति नै साथीहरू। मैले चाहिँ आज छोटो भिडियो बनाएको छु नि त, आज मैले भिडियो बनाउन पाइनँ, अनि छोटो मात्रै बनाएको छु। अनि फेरि पनि अर्को भिडियोमा भेट्ने नै छु साथीहरू भन्दै हस् त बाई।